येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ, हे रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ आउनुभयो, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर।
ल, भजनहरू।
जसले उहाँका कानुन पालन गर्छन्,
जसले उहाँका नियम, उहाँका कानुनहरू पालन गर्छन्
र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्।
अनि उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। परमेश्वरको आज्ञा हेर्नुहोस् यहाँ, सुन्नुहोस्।
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम,
आज मैले तिमीहरूलाई मैले आज्ञा दिए बमोजिम,
तिमीहरूले होसियारी साथ,
अब होसियारको साथ,
परमप्रभु आफ्ना परमेश्वरका
अब परमप्रभु परमेश्वरका
सबै आज्ञाहरू मानेर,
सबै आज्ञाहरू, सबै नियमहरू मानेर,
उहाँको वचन पालन गर्यौ भने,
जसले वचन पालन गर्यो भने अथवा तिमीहरूले वचन पालन गर्यौ भने, यी सबै आशिषहरू तिमीहरूले पाउनेछ, लाग्नेछ।
यी सबै आशिष तिमीहरूलाई लाग्नेछन्।
ताली दिउँ प्रभुलाई है। अब त्यसरी नै पढ्दै जाउँ है बाबु, अर्को पनि पढिदिनुहोस् त, सुन्दै जान्छु।
र तिमीहरूलाई शान्ति देऊ।
तिमीहरूलाई शान्ति दिउन्। ताली दिउँ, हालेलुया। खानपान गर्छौ, त्यो प्रभु भोज होइन।
त्यो चाहिँ प्रभु भोज होइन।
आजको यो प्रभु भोज होइन, यो प्रेम भोज हो। ताली दिउँ। अनि पिताको प्रेम
र पवित्र आत्माको सङ्गति,
पवित्र आत्माको सङ्गति, उहाँको वचनलाई मान्नेहरूलाई, उहाँको डरमा हिँड्नेहरूलाई परमप्रभुले के गर्नुहुनेछ? आशिष दिनुहुनेछ। आत्मा र प्राण शरीरले बनाएको हाम्रो जीवन हो भन्ने पनि हामीलाई थाहा छ। तर हामीलाई बनाउने चाहिँ उनी परमेश्वर हुनुहुन्छ। उनी परमेश्वरले तपाईँ र मलाई साँच्चै एउटै कुरा चाहनुहुन्छ कि उहाँको आज्ञालाई पालन गरेको, उहाँको डर र भयमा हिँडेको, उहाँको अधीनतामा रहेको, उहाँको वचन अनुसार जिएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि मात्र उहाँको चेहरा भनेको उहाँको अनुहार हामीमा चम्किन्छ या हामीमा उहाँले के गर्नुहुन्छ? चमक ल्याउनुहुन्छ, जसको अर्थ हो हामीले ज्योति पाउँछौँ। हामी त्यही भएर हामी कसका सन्तान हौ? हामी ज्योतिका सन्तान हौ। हामी ज्योतिका सन्तान हौ भने हामीले जहाँ चाहिँ प्रभुको सेवा गर्छौँ नि, त्यहाँ चाहिँ प्रभुको ज्योति आउँछ है प्रियहरू। आज यो पार्कमा, आज वनभोजमा, प्रेम भोजमा हाम्रो यहाँ घ्याम्पो फुटे होइन, टाउको फुटे होइन, बियर फुटे होइन, नराम्रो केस छैन। हाम्रो आजको प्रेम भोजमा परमेश्वरको उपस्थिति छ, परमेश्वरको प्रेम छ, परमेश्वरको उपस्थिति छ, परमेश्वरको प्रेम छ, परमेश्वरको चाहिँ वचन छ। हालेलुया। त्यस कारणले प्रियहरू, हाम्रो परमेश्वरलाई हामी जोरको ताली बजाएर धन्यवाद दिउँ न। परमेश्वरको वचनलाई जोरको ताली, ताली दिउँ न प्रभुको वचनलाई। हालेलुया। तपाईँको जीवन परिवर्तन भएर प्रभुको डरमा, प्रभुको भयमा, प्रभुको आज्ञामा, प्रभुको वचनमा, उहाँको कानुनमा जब हामी जिउँछौँ नि, यी सबै कुरा प्रभुले दिनुहुन्छ, सबै दिनुहुन्छ। यी सबै के हुन्? परमेश्वरले गरिएका सृष्टि हुन्। सबै यो सृष्टिभित्र भएका, यो पृथ्वीमा भएका कुरा भोग्य गर्ने कुरा हामीलाई परमेश्वरले दिएको अधिकार हो। तर त्यो अधिकार पाउनुभन्दा पहिला परमेश्वरको अधिकारमा बस्नु पर्यो नि त। उहाँको अधीनतामा बस्नु पर्यो, उहाँको भयमा हिँड्नु पर्यो, उहाँको वचनमा हिँड्नु पर्यो, उहाँको आज्ञालाई पालन गर्नु पर्यो, उहाँको कानुनलाई मान्नु पर्यो।
2083 साल 1 महिना 30 गते हाम्रो स्वतन्त्र विश्वव्यापी मण्डली परिवार यसरी हामी यो नगरकोटमा पिकनिक आएको छौँ। अनि बसहरू हामीले चारवटा बसहरू लिएर आएको छौँ। अनि यो हाम्रो बसहरू हो। करिब अब हामी पिकनिक सकेर अनि पानी परेको छ, धेरै पानी पर्यो।